Welcome छ राज खालिङ राई भ्लगमा तपाईहरुलाई। आज चाहिँ हाम्रो 4 गते लक्ष्मी पूजाको भोलिपल्ट भनौँ न, आज पनि छ अरे लक्ष्मी पूजा। त्यसको लागि चाहिँ हाम्रो श्रेष्ठहरूले चाहिँ पुरा यहाँ राँगा काटेर चाहिँ ओइ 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 आन्द्रा धुने काम भइरहेछ यहाँ चाहिँ। यस्तरी हो, दाइले हलाउँदै हुन्छ आन्द्रा यस्तरी हो। कस्तो डेन्जर आयो त भाइ आन्द्रा त। के हो पुरा पाइपै हालिदिएको भाइ?
हजुर दाइ,
यो सरर त्यसरी निकाल्ने हो।
हजुर दाइ, यसरी
निस्क्यो निस्क्यो। खोइ देखाउ त भाइ, यता उचाल त।
ए दाइ,
ए काइदा हुँदो रहेछ नि त यार।
ए
ओइ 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 ओइ। ल यो त पुरै अनि अलिकति फोहोर भयो त है। यहाँ यत्तिकै राखिएछ त। तर यसलाई अझै एकपल्ट अझै साफ गर्ने होइन भाइ?
फेरि साफ गरेर यसलाई फेरि निकाल्नुपर्छ।
यो चाहिँ आन्द्रा धुको होइन त, अब आन्द्रा साफ गरेको भित्रास भुटन।
हजुर दाइ,
ल यता हेर त, यता हेर्नु यता। नमस्ते गर्नुभयो हाम्रो मेगु श्रेष्ठ। भाइको नाम चाहिँ के अरे भाइ तिम्रो?
विनोद विक हो।
विनोद, विनोद विक। ल अब यहाँ चाहिँ फर्स्टमा म आउँदा आउँदै बाटोमा चाहिँ यही आन्द्रा धुँदै रहेछन्, त्यहीबाट यहाँ, त्यही भएर यहीँबाट सुरु गरेँ। अब यहाँबाट फेरि मासतिर चाहिँ हाम्रो राँगा, राँगा कि भैँसी हो भाइ?
रागा हो दाइ, रागा हो, रागा।
राँगै हो, राँगा काटेको छ अरे, म त्यहाँ जाँदैछु।
हाई गर्दै।
ल त मासतिर दाजु के तिहार लागेको? लागेको?
कहाँ लाग्छ तिहार?
तिहार नलागेको त यो के हो अनि भित्र
ए यो अब तिहार बोलाएको भयो, बोलाएको।
बोलाएको चाहिँ हो, तिहार बोलाएको। यहाँ साथीहरू तिन पाने, तिन पाने भन्दा पनि 6-7 पान लाउँछन्। अब पार्ने तरिका चाहिँ यो हो के, तलबाट यो यहाँ यो यसमा लास्टकोमा चाहिँ जाँड हुन्छ, त्यसपछि यहाँ माथि रक्सी जुन झर्ने त्यो सानो नानी हुन्छ त्यो राखेको हुन्छ, त्यो माथि चाहिँ पानी राखेर पानीबाट चाहिँ यो चिसो हुन्छ, तलबाट बाफले अब यो तपाईँहरू आफै बुझ्नुहोस्, यो प्रविधि डेन्जर छ। हाम्रो राईहरूले चाहिँ पुरा वैज्ञानिक तरिका भन्नुहुन्थ्यो हाम्रो दयाहाङ राईले, त्यस्तै यो चाहिँ खतरा आइडियाले चाहिँ रक्सी झर्छ है साथीहरू। ल राँगा काट्न चाहिँ यहाँ सुरु भएछ। केटा के हो है त, कार्की भएर त राँगाको खुट्टा उचालिरहेको छ त ओइ। अँ केटा राँगा खुट्टा लान आएको?
केही थाहा छैन यो विषयमा।
ए केही थाहा छैन, राँगाको खुट्टा उचालिरहेको छ है। ल यहाँ राँगा काट्नु सुरु भएछ। ए भाग लाउनु पनि सुरु भइसकेको हो हाम्रो भबिनी खालिङ राई। यो त जहाँ पनि कोचकै उलाएर हिँडेको हिँडेको छ त नि केटा, भ्लगमा त जहिले कोचै आउने भएछ त नि। अँ जहाँ पनि कोचै कोच, के हो यस्तो? ए अँ भाग सुरु भयो यहाँ चाहिँ, यसरी भाग लाइन्छ।
आज यहाँ माथि
ए कुकुरलाई पनि तिहार लाग्यो साथीहरू, माला सकिन लागेछ यसको, 4-5 थुङ्गा मात्रै फुल रहेछ।
भान्दार आइसक्यो। आराले माता राखेको छ ठुलो भान्दा र बुहारी। कान्छो भान्दा कहाँ कहाँ गएछ र घरै छैन आएदेखि त।
पुरा शीतलमा राँगा काट्ने काम भइरहेको रहेछ। यो चाहिँ तिहार बोलाएको हाम्रो गाउँमा चाहिँ
निम्तो चाहिँ मैले गर्न खोजेको छ हजुरलाई, यस्तो यतै दुःख दिनु पऱ्यो भन्ने।
34 भाग। यो राँगा चाहिँ कसको हो मिलन भाइ? तेरै हो के? जोखाइमा कि केमा हो? जोखाइमा हो। जोखाइमा चाहिँ कस्तो तरिका हुन्छ? जोखामा चाहिँ कस्तो हुन्छ?
हजुर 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 हजुर।
1000 रुपियाँको 2.5 किलो मासु आयो नि त। यो वेट गरिसक्यो कि छैन?
बहिनी भोलि बेलुका आउने
त्यतिकै भाग मात्रै अन्दाजले हालेको हो यो?
1 मान्छे अरू खोज्न पर्दैन, मेरो घरको हेरी हेरुन्जेल देखिने भनेर देखिहाल्थेँ।
ए ल साथीहरू, यो चाहिँ भाग चाहिँ अन्दाजले हालेको अरे।
अनि पछि चाहिँ बिहान आउँछ होला। मैले चाहिँ सल्लाह गरेर पेडा माइली मैले चाहिँ हिजो नेटमा खोजिराख्दा त्यसो दाईहरूलाई यतै बोलाऊँ भनेको त फेरि त्यहाँबाट अनि अब पत्र परेको म दाईहरूलाई टिकट आयो अनि जाउँ न तिमी बरु फेरि
भाग चाहिँ यसरी लगाइ चाहिँ स्टार्ट भयो। मिलन राईको राँगा
आङ्को यसो गरौँ त,
भनेको थिएँ। अब बहिनी पनि फेरि आउनु नसक्ने हेर्नु त, अब म हिँड्न नसक्ने, दमले हुँदै हुँदैन।
पुरा पुग्दैन नि त यो।
अनि बहिनी मेरो लागि सरदम नबना,
बैदार। मिलन भाइ आफै चाहिँ बैदार बसेको रहेछ। यसमा चाहिँ सुँगुर पनि काटेको के भन्दै थियो त मिलन भाइ? हो कत्रो थियो?
बेलुका मिसकल गर्ने थियो, मेरो थिएन।
पूजा हो, खोर पूजा।
ए खोर पूजा।
कसको? मिलन दाइ के हो?
यता चाहिँ भाग लाउनको लागि सानो हो।
पार्छ हामी
भोलि यहाँ छ नि भनेको, यहाँ भनेछ नि।
भोलि बेलुका चाहिँ भ्याउ।
मुसु मुसु हाँस्दैछ, हड्डी र मासु छिल्दैछ।
अनि त्यसो भए भोलि आएर भोलि बेलुकै लाउने कि को?
भविन खालिङ राई चाहिँ यहाँ काका दाईहरू चाहिँ पुरा यो
11:39मा छ सायद।
भागमा पुर्याउनको लागि सानो सानो पिस बनाएर चाहिँ मासुलाई काट्दै हुनुहुन्छ।
37 छ 11।
ल है तिहार लाग्यो है साथीहरू, तिहार लाग्यो। ह्याप्पी दीपावली। हाम्रो तिहारको सबैलाई शुभकामना छ।
त्यो चाहिँ अब भान्दारलाई नै भन्नु पऱ्यो हजुर, म त केही भन्दिनँ।
मेरो
अहिले
सब्सक्राइबर हुनुहुन्छ जो जो, उहाँहरूलाई चाहिँ मेरो भ्लग हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। सधैँभरि तपाईँहरूले हेरेर साथ सहयोग गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई म मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ सबै नरम करम मिलाउने भन्छ यो चाहिँ, मतलब यो भाग लगाएको चाहिँ सबै यो नरम करम मिलाउनको लागि चाहिँ भाग लगाइदिएछ। त्यो अघि धुँदै गरेको आन्द्रा चाहिँ यहाँ आइपुगेको छ। भाइ आन्द्रा आइपुग्यो भाइ, आयो आयो आन्द्रा आइपुग्यो।
हजुर आयो दाइ।
यसलाई अब यसलाई पनि भाग लगाउनु पर्यो होइन, यसमा मिसाइँदैन नि यो त होइन, होइन दाजु? यसमा आन्द्रा मिसाइँदैन नि होइन, यो यसमै मिसाएर जोख्ने हो। ए आन्द्रा पनि वेट गरिन्छ? ए म त यो मासु मात्रै होला भनेको त, आन्द्रा पनि वेट हुँदो रहेछ। साथीहरू यो म चाहिँ मासु मात्रै वेट हुन्छ होला भनेको, आन्द्रा पनि यसमै लगाएर वेट गरिँदो रहेछ। यो चाहिँ के भन्छ दाजु, यसलाई उचाल्नु त दाजु जुरुक्क, यसलाई के भन्छ?
बाक्लो भुँडी, बाक्लो भुँडी, बाक्लो भुँडी।
भुँडी, बाक्लो भुँडी है।
ल ल दाइ ल,
दाजुले बाक्लो भुँडी चाहिँ उचाल्दै हुनुहुन्छ। ल
दाइ आउनु के गर्ने यो?
त्यो अलिक ठुलो
यो फेरि बोलेको बोलेको छ यार।
हजुर हजुर, आधी किलो भुँडी लान्छु किनेर क्या कहाँ हुँदैन नि त।
उसले यहाँ सम्झिन लिने खालको चाहिँ चाहियो। हुन्छ हुन्छ, 1000सम्मको बनाउनु लगाइदिनु न।
मेरो बागामा पऱ्यो हजुर
ल ल ल, हस् राखिदिनु।
मिलाउनु
यहाँ
ल
मान्छे भाइ भाइ गर्छौ यार।
हस् सम्झी, भाइले भनेको आधी केजी
अन्त अब आफ्नो घरको उनीहरूको घरको हामीलाई चाहिँ
आधी केजी,
यो बाक्लो भुँडी चाहिँ के मिठो हुन्छ दाजु होइन,
त्यो त 1 केजी भन्दा बढी
आधी केजी लानु पर्छ।
अलि राम्रो हुन्छ होइन?
त्यही भएर चाहिँ यहाँ लान खोज्नु भएको।
ए बाक्लो भुँडी अरे, यसलाई पनि भाग अनुसारको टुक्रा बनाउनु पर्दो रहेछ नि त।
म आधी केजी लाने, म
सानो पुगेन। ल
भाग अनुसारको टुक्रा हुँदैछ यहाँ चाहिँ, पिस पिस के।
30 भइसक्यो।
त्यो कति भाग छ भाइ? 33वटा भइसक्यो, 33 भाग छ यहाँ।
34 मात्र हो दाइ।
ए यो भाग चाहिँ जम्मा हाम्रो 34वटा रहेछ। 34 भाग भनेपछि 34 धार्ने हुनु पर्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 30 31 32 33 33 पुरा आयो त मैले त। Last 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 अनि 30 33 भाग मात्रै हो।
33 देखि छैन त नि, गनौँ त एकचोटि। सबैले गन्ने काम भइरहेछ यहाँ चाहिँ, मिस्टेक भएछ कि। 34 रहेछ।
मैले 33 पुऱ्याएँ।
अब मैले पनि 33 पुऱ्याएको हो होइन, अब 34 34 भने ठिकै छ, केही छैन। मैले पनि त 33 33 भनेको त अघिदेखि, सबैले 34 भनेर अनि 34 34 भनेको त मैले दुईचोटि तिनचोटि गनेँ। ए म त यतै छु त। हजुर ल हाम्रो बडा पनि आइपुग्नु भएछ। सब्जी लिन आउनुभएको? ल ठिक छ ल। त्यही त 34 34 भन्छन् अनि। मैले पनि दुईचोटि तिनचोटि गने 33 पुऱ्याएँ कि।
मैले पहिले लाउँदा लाउँदा 34 पुर्याएको थियो, पछाडिबाट 33।
लु लास्टमा फाइनल चाहिँ 33 धार्नीमै अड्क्यो है साथीहरू। यो हाम्रो राँगो कति वर्षको राँगो मिलन भाइ? 2 वर्ष। मिलन भाइ 2 वर्षको हो राँगो? 1.5 वर्षको राँगो। अब यहाँ 33 धार्नी भयो। खुट्टाको चाहिँ मासु छिलेर यस्तो बनाइन्छ साथीहरू खुट्टा। यो चाहिँ सुप खाना लाने हो होइन त काका? सुप खानाको लागि हो यो चाहिँ। खुट्टा चाहिँ पुरा मासु छिलेर यो हड्डी मात्रै राखेको हुन्छ नि त यसको।
तपाईँ त नेपालमा फोन लन्च नभए पनि लिनुहुन्छ है क्या हो?
अँ लन्चै भएको थिएन नेपालमा साँच्ची।
अमेरिकाबाट आएको डाइरेक्ट।
अँ डाइरेक्ट वहीँबाट आएको।
तपाईँको पहिलो फोन खै त?
यहीँ छ,
अर्को
अर्को तिनवटा हुनु पऱ्यो।
यहीँ छ, यहीँ छ, दुईवटा। खुट्टाको चाहिँ कति पैसा पर्यो अरे?
केही थाहा छैन।
250 हो कि 300? उता उता
ओ यो खुट्टाको दाम चाहिँ कति हो?
300।
ए 300 अरे। यसको प्राइस चाहिँ साथीहरू 300 रुपियाँ है, नेपाली पैसा। यो भाइले बोकेर बसेको खुट्टाको, उसको खुट्टाको होइन फेरि, राँगाको खुट्टाको चाहिँ।
नेट काटी माग्ने मान्छे, नेट पोल काटी माग्ने मान्छे, भलिबलको नेट पोल काटी माग्ने मान्छे उहाँ।
ए हो र, ए काट्दै भन्ने चाहिँ यही हो फेरि।
भनेको कारण ऊ भन्यो।
ए
लु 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 स्टार्ट गर्नु न।
ल हिँडेको केटा हो तिमीहरू? ल ल केटाहरू, यो के अरे हिमाल पहाड तराई भन्छ यो 220 चाहिँ, जहाँ पनि यही हो यो अफरोड अनरोड केटाहरूको। हाम्रो पहाडमा पनि धेरै चल्छ यो। ल केटा हिँडे अब। त्यो अघिको आन्द्रा चाहिँ पुरा सबै भागमा लाउने काम भइरहेछ है, एउटै नछुटाइकन यहाँबाट सबै भाग भागमा लगाउनु पर्छ आन्द्रालाई।
यो त मासु चढाएको छ कनाले।
ओहो फुत्ता फुत्ता दाइले भाग भागमा फाल्दै हुनुहुन्छ।
यहाँ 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 त्यो पल्लो छेउमा पुगेको छैन आन्द्रा।
हेरौँ है, हेरौँ है, सबैतिर पुऱ्याउँ है, सबै भागमा पुऱ्याउँ आन्द्रालाई।
ऊ त्यहाँ पुगेको छैन त्यसमा।
यहाँ चाहिँ दाइले आन्द्रा धुने भाग चाहिँ बाँड्दै हुन्छ। दुईजना अघि भाइहरूले धुँदै थियो नि त, त्यसको लागि चाहिँ दुईजनालाई यति आन्द्रा चाहिँ धुने मान्छेलाई चाहिँ दिनुपर्छ, त्यो चलन छ।
1-2 रुपियाँ
हाम्रो दाइले यो भाइले धुको, त्यही भएर दुईजनालाई दुई भाग।
भाग्न
आन्द्रा धुने मान्छेलाई यति यति आन्द्रा पाउँछ।
होइन लाने उही कुरो गर होइन नलाने।
सत थामौँ भनेर यहाँ ल वेट सुरु भयो। उहाँ पर चाहिँ वेट गर्नु पऱ्यो नि त। ल है उचालौँ, ल उचालौँ उचालौँ, ल ल ल ल ल ल ल ल सत थामो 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 ल। यो सबै भाग चाहिँ यसरी नै वेट गरिन्छ है साथीहरू। अलिकति धेरै भयो,
अलि झिकुरो काटौँ भइहाल्छ नि।
यसरी नै टक्क मिलाएर वेट गरिन्छ। मिलाउनलाई अलिकति गाह्रो हुन्छ, मतलब ठ्याक्क मिलाउनु पऱ्यो नि त यो, त्यही भएर अलिकति अलिकति टाइम लाग्दो रहेछ मिलाउनको लागि। थाप्दै पर बोरा रेडी छ, बोरामा थाप्ने, लिएर घर चलिदिइहाल्ने हो यस्तो। ल त्यो बैदारले पनि ठक्क जो जसले लान्छन् त्यसको नामको राइट लगाउनु पर्छ।
एक धान लेख्ने मैले तपाईँले कसलाई दिने दिनु है।
ल साथीहरू, यो भ्लग चाहिँ अब यहीँ सकिन्छ। यसरी नै गाउँघरमा चाहिँ यस्तै चलन हुन्छ, राँगा काट्ने, भाग लाउने, खाने। तराईमा जस्तो एक ठाउँमा झ्याप्प काटेर त्यहाँबाट ल्याउँदै खाँदै गर्ने हुँदैन। यहाँ हाम्रो पहाडमा चाहिँ सबैजना मिलेर राँगा सुँगुर जे पनि काटिन्छ नि मासु खाने मान्छेहरूले, त्यसको लागि चाहिँ टक्कसँगले सबै मिलेर गर्ने हो। ल यति भन्दै यो भ्लग पनि यहीँ सकिन्छ। Thanks for watching guys, support गर्दै गर्नु होला, एक सब्सक्राइब चाहिँ गरिदिनु होला है, अनि लाइक पनि गरिदिनुहोस् है यदि मिल्छ भने है। त्यति गर्दाखेरि मलाई अझै भिडियो बनाउनको लागि अझै हौसला प्रदान हुन्छ। 500को लगायो भने 500को त्यही अनुसारले, 1000को लगायो भने 1000को त्यही अनुसारले, 1500को लगायो भने त्यही अनुसारले 1500को रक्ती लगाइदिने हुन्छ पर, 2000को लगायो भने 2000कै त्यही अनुसारले यो रक्ती चाहिँ लिएर जान्छन्। त्यो भाइले लिएर जाँदैछ रक्ती, ब्लड यस्तो हुन्छ है साथीहरू।
कुन भाइको?
पुरा धमाधम वेट हुने, मासु लाने मान्छेहरू पुरा तछाड मछाड हुँदैछ।
मलाई 2000 भनेको।
यो अघिको हड्डी छिलेको छ नि, यो मासु छिलेको छ नि, हड्डी मात्रै, यो पनि भाग लाउनु पर्ने रहेछ। यो भाग लाएर एक एक भाग, यो भाग अनुसारको दिने हो यो हड्डी चाहिँ।
हजुर, भएको छ दिने हो।
यो कति 33 भाग लाउनु पर्यो पनि। यो ह्याकुलोको लागि चाहिँ कन्ड्यौलीको मासु अनि ह्याकुलो अनि प्लस राजखानी राखिन्छ होइन त दाइ? कि त्यहाँ अरू केही छ?
हजुर, त्यस्तै हो, फाल्टो हुँदैन, केही हुँदैन।
अरू छ? त्यो मासु उचाल्नु त एकचोटि उ त्यो माथिको चाहिँ।
यो माथिको भनेको कन्याको हड्डी यो हो होइन, यो मूल जमाइले खाने हो।
मुल्छ ए अँ, अनि मासु हुँदैन, हड्डी मात्रै हुन्छ यो त्यसमा चाहिँ।
अरू भनेको यसो अनि के भएको यस्तै हो त।
ए हो,
खाने यो जमाइले अनि खाने यो भोलि पैसा उठाउनु पऱ्यो, के गर्नु त, बाध्यता पऱ्यो नि त सबैको।
जमानीले खाने नि यही हो। बाध्यता पर है,
हजुर, त्यस्तो हो क्या नियम चाहिँ।
नियम त्यस्तो हो।
अब हामीले पैसा उठाउने उनीहरूले उठाउने हो, हामीले उठाउने होइन। जसले मरेको छ उसले उठाउने हो, उसले खान्छ, उसले उनीहरू मिलेर खाने हो, हामीले मिलेर खाने होइन, हामीले ऋणको खाने हो।
उसले खान्छ यो, हामीले चाहिँ ऋणको खाने हो।
सही हो, कुरो त यसरी बुझ्नु पऱ्यो नि त।
कुरो यसरी बुझ्नु पर्यो मिलाएर। ल फाइनली यहाँ तौली पनि सकियो, यो वेट पनि गरिसक्यो, मासु पनि यो सकिन्छ अब सबै। गाउँघरको रमाइलो यस्तै हुन्छ, सबैजना जुटेर हो यस्तो रमाइलो हुन्छ। ओहो, टक्क लाने हो, टक्क अर्ग्यानिक हो, गाउँघरको टक्क बनाएर अनि टक्क खाने हो। यो जो जसले ह्याकुलो खान्छ त्यो मान्छेको काम चाहिँ पैसा उठाउने है, फेरि पैसा रमेशको पैसा कलेक्सन गरेर उसले चाहिँ जसको राँगा हो त्यसलाई, जसको राँगा हो त्यसलाई चाहिँ बुझाउनु पर्छ पैसो।
रमेशको भन्नु न, रमेशको चाहिँ